सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज मैले क्लास 6 को स्टुडेन्टको लागि रेनबो सेटबाट earth and space, earth and universe च्याप्टरको most IMP MCQ लिएर आएको छु र हामी भिडियोमा अगाडि बढौँ। यस भिडियोमा चाहिँ मैले एमसिक्यू मात्र गराउने छु अर्थ एन्ड युनिभर्सको, अनि त्यसपछि फेरि मैले अरू भेरी सर्ट, सर्ट र लङ क्वेसनहरू पनि भिडियो म पछि हालिदिन्छु। तपाईँहरूको अलिक बढी कमेन्ट आयो भने मैले चाहिँ यो रेनबो सेटको हो, अब कमेन्टहरू आयो भने मैले अझै तपाईँहरू कमेन्ट, अब कमेन्टहरू आयो भने चाहिँ मैले अस्मिता सेटको पनि हालिदिनेछु। र हामी भिडियोमा अगाडि बढौँ। 1 number, which of the following is a metallic mineral? तलका मध्ये धातुजन्य खनिज कुन हो? पहिला मेटालिक मिनरल भनेको के बुझौँ है। यस्तो मिनरल जुन चाहिँ अलि हार्ड हुन्छ, अलि चम्किलो हुन्छ, हार्ड हुने त चम्किलो हुने, अनि यस्तो मिनरल जुन चाहिँ हिट एन्ड इलेक्ट्रिसिटीको गुड कन्डक्टर हो भनेको त्यो मिनरलमा हिट र इलेक्ट्रिसिटी के हुन्छ, पास हुन्छ। यस्तो मिनरल जुन चाहिँ एकदम हार्ड हुन्छ, चम्किलो हुन्छ र जहाँ हिट र इलेक्ट्रिसिटी के हुन्छ, पास हुन्छ, हो त्यसलाई मेटालिक मिनरल भनिन्छ। है के होला अब? हेमाटाइट हो कि ग्राफाइट हो कि डायमन्ड हो कि सिलिका हो? यसको एन्सर हो hematite. Hematite is the ore of iron. आइरनको चाहिँ दुईवटा ओर छन्, एउटा हेमाटाइट, अर्को magnetite. Hematite and magnetite are the ores of iron. आइरनको दुईवटा ओर मध्ये एउटा यो हेमाटाइट हो। के रहेछ मेटालिक मिनरल? हेमाटाइट है। अब भनेपछि हेमाटाइटमा हिट एन्ड इलेक्ट्रिसिटी पनि पास हुँदो रहेछ, चम्किलो पनि हुँदो रहेछ र के हुँदो रहेछ, हार्ड पनि हुँदो रहेछ। 2 number, which of the following is a ferrous mineral? तलका मध्ये फलामयुक्त खनिज कुन हो? एमा च्याल्कोपिराइट, बीमा म्याग्नेटाइट, सीमा बक्साइट, डीमा अर्जेन्टाइट। पहिला फेरस मिनरल भनेको के बुझौँ है। पहिला मेटालिक मिनरलको तिनवटा टाइप छन्। फेरि जुन मेटालिक मिनरल छ त्यसको फेरि तिनवटा टाइप छन्, एउटा फेरस, अर्को नन फेरस, अनि अर्को precious minerals. Ferrous mineral, non ferrous mineral and precious mineral are the types of metallic mineral. भनेको मेटालिक मिनरलका तिनवटा टाइप छन्, त्यो टाइप मध्ये एउटा के हो, फेरस मिनरल हो। अब फेरस मिनरलको भित्र, अब फेरस मिनरलको यहाँ एउटा इक्जाम्पल दिया क्वेसनले के भने फेरस मिनरलको एउटा इक्जाम्पल पत्ता लगा भने, फेरस मिनरल इक्जाम्पल के हुन्छ थाहा? फेरस मिनरलको इक्जाम्पल, अब यसमा एन्सर के हो भन्दाखेरि अहिले मैले भन्न त यहाँ भनिसकेको थिएँ, hematite and magnetite are the ore of iron भनेको फलामयुक्त खनिज। अब मलाई त्यसको बारेमा डिस्क्राइब गर्नु पर्दैन, फलामयुक्त खनिज भनेपछि के भयो, अर्जेन्टाइट हुन्छ है। अब 3 मा जाऊँ। Which of the following is not the property of minerals? तलका मध्ये खनिजको गुण कुन होइन? मिनरलको पनि त आफ्नो एउटा विशेषता छ, छ छैन?
हो, त्यो मिनरलको आफ्नो विशेषता छ। हो, त्यो विशेषता यहाँ दियो। अब त क्वेसन के भने कुन चाहिँ होइन भने मिनरलको विशेषता कुन चाहिँ होइन अरे। मिनरल्स अप्सनहरू पढौँ। Minerals exist in the various colour. हो, मिनरलका थुप्रै कलरहरू हुन्छन्, यो पनि सही हो। बीमा minerals have fixed geometric shape. नेपालीमा पढिदिन्छु। खनिजको निश्चित ज्यामितीय आकार हुन्छ, यो पनि सही हो। सीमा भने minerals are found in solid state. अब सोलिड स्टेट भनेको थाहा हो सबैलाई, ठोस अवस्थामा पाइन्छ भनेको। त्यहाँ के भने सोलिड भनेको के हो? सोलिड भनेको बुझ्नुपर्छ। जस्तो एउटा पेन्सिल पनि एउटा इक्जाम्पल हो, सोलिड हो। लिक्विड भनेको झोल भयो, के अरे झोल अवस्थामा हुने। सोलिड भनेको एकदम टाइटली प्याक्ड हुन्छ। अब्जेक्ट्सहरूमा के गर्छन्? सोलिडहरू गर्छन्। हो, सोलिड स्टेटमा पाइन्छ मिनरल्सहरू, पनि सही हो। अब डीमा छ metallic minerals. Metallic minerals are bad conductor of heat and electricity. यो मलाई गलत हो नि। Metallic minerals are the good conductor of heat and electricity भनेको मेटालिक मिनरल्सहरू जस्तै अब हेमाटाइट अथवा अर्जेन्टाइटहरूमा के हुन्छ भन्दाखेरि हिट अथवा इलेक्ट्रिसिटी के हुन्छ? पास हुन्छ। कन्डक्टर भनेको त त्यहाँ पास हुने हो। भनेको metallic minerals are good conductor of heat and electricity हो। तर यहाँ के भनेको क्वेसनले कुन चाहिँ होइन भने नि त, मिनरल्सको विशेषता कुन चाहिँ होइन भने, खनिजको कुन चाहिँ विशेषता होइन भनेपछि के पर्यो? Metallic minerals are bad conductor of heat and electricity, यसको राइट एन्सर हो। फोरमा जाऊँ। How much distance does light travel in one year? लाइटले एक वर्षमा कति डिस्टेन्स ट्राभल गर्छ अरे? नेपालीमा पढिदिन्छु। प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ? कहिले एक्जाममा what is one light year भन्छ। The distance travel by light in one year through vacuum. लाइटले एक वर्षमा पार गर्ने दूरी के को मद्दतले? भ्याक्युमको। भ्याक्युम भनेको खाली ठाउँ, केही पनि त्यहाँ के कुनै पनि एयरै हुँदैन, यस्तो खाली ठाउँ हो भ्याक्युम भनेको। भ्याक्युमको मद्दतले के गर्ने? लाइटले ट्राभल गर्ने एक वर्षमा भने लाइटले एक वर्षमा भ्याक्युमको मद्दतले ट्राभल गर्यो भने त्यसलाई के भनिन्छ? वान लाइट इयर भनिन्छ। अब क्वेसन भन्दाखेरि how much कति डिस्टेन्स ट्राभल गर्छ त लाइटले एक वर्षमा भने लाइटले वर्षमा 9.46 into 10 को पावर 12 cm चाहिँ ट्राभल गर्छ है। यो अलि इक्जाममा धेरै सवाल गर्छ, इक्जाममा एकदम इम्पोर्टेन्ट छ। अब फाइभमा जाऊँ। Long ago a giant comet moving around the universe collided with the sun. As a result, planets like Earth and satellites are formed. This statement is related to which of the following principle? Earth कसरी फर्म भयो अथवा युनिभर्स कसरी फर्म भयो, अर्थ कसरी फर्म भयो भनेर थुप्रै हाइपोथेसिसहरू रहेका छन्। जस्तै नेबुलर, प्लानेटेसिमल छ, बाइनेरी छ, टाइडियल हाइपोथेसिस छ। अब धेरै समय पहिला ब्रह्माण्डमा घुम्दै गरेको एउटा विशाल लामखुट्टे तारा सूर्यसँग ठक्कर खान गई पृथ्वी लगायतका ग्रह तथा उपग्रहहरू बने भने यो कुन चाहिँ परिकल्पनासँग सम्बन्धित छ, कुन चाहिँ हाइपोथेसिससँग सम्बन्धित छ भने क्वेसन।
धेरै समय पहिला के रहेछ भन्दाखेरि एउटा लामो पुच्छर भएको एउटा तारा सूर्यसँग ठक्कर खाएछ। त्यो सूर्यसँग ठक्कर खाएर पृथ्वी सूर्यको भागहरू थुप्रै भागहरू के भयो, छुट्टिए। त्यो तारासँग जुन लामो तारा छ त्यो सूर्यसँग ठक्कर खाएपछि सूर्यका थुप्रै केही भागहरू छुट्टिए। अनि त्यो भागहरूबाट के बने, पृथ्वी लगायतका ग्रहहरू उपग्रहहरू बने। अब यो कुन चाहिँ परिकल्पना हो त भने यो जनकिताबमै छ, यो विद्यार्थीले हेर्नु भेटाउन सक्छ, जनकिताबमै छ यो। यो चाहिँ प्लानेस्टिमल हाइपोथेसिस हो है। कुन हाइपोथेसिस भने प्लानेस्टिमल हाइपोथेसिस। इक्जाममा धेरै आउने गर्छ कि यो हाइपोथेसिसहरू, धेरै बाइनरी टाइटल आउने गर्छ इक्जाममा चाहिँ 2 मार्क्समा बाइनरी टाइटल, अनि एमसिक्यूमा चाहिँ यो प्लानेस्टिमल चाहिँ आउन सक्छ है। बिएलईलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ यो। हामी 6मा जाऊँ। In which era the dinosaurs are found to be evolved and developed? डाइनोसरको उत्पत्ति र विकास कुन इरामा भएको थियो? अब डाइनोसरको उत्पत्ति र विकास कुन चाहिँ युगमा भएको थियो? एकदम इजी क्वेसन हो, तर धेरै समय गर्छ इक्जाममा। मेसोजोइक इरामा हो है। मेसोजोइक इरामा नै डाइनोसरहरू के थिए? इभल्भ थियो। अनि डाइनोसर त्यही इरामा नै डाइनोसरको जन्म भयो, त्यही इरामा नै डाइनोसरहरू के भयो, मृत्यु पनि त्यही इरामै भएको। जन्म पनि त्यही डाइनोसरहरूको जन्म पनि मेसोजोइक इरामा नै भयो, अनि डाइनोसरहरूको मृत्यु पनि त्यही मेसोजोइक इरामै भयो। अब सीमा जाऊँ। In which era has the mammals evolved? कुन चाहिँ इरामा ममल्सहरू चाहिँ इभल्भ थिए? कुन चाहिँ इरामा? यसको आन्सर चाहिँ सेनोजोइक इरामा हो है। सेनोजोइक इरा भनेको अहिलेको इरा हो। अहिले हामी सेनोजोइक इरामा छौँ। अहिले जुन अहिलेको इरा भनेको अहिले जुन इरामा हामी छौँ त्यो इरा भनेको सेनोजोइक इरा हो। अनि यो इरा चाहिँ स्टार्ट भएको 63 मिलियन इयर्स एगो हो। यो लङ क्वेसनमा आउने गर्छ, कहिले सुरु भएको अथवा इराहरू कहिले सुरु भएको एकदम ख्याल सबैले पढ्ने, यो इराहरू चाहिँ कहिले सुरु भएको भनेर। जस्तै सेनोजोइक, मेसोजोइक, प्यालियोजोइक इराहरू जुन छन् यिनीहरू चाहिँ कहिले कहिलेदेखि सुरुवात भएका हुन् भनेर लङ क्वेसनमा धेरै छ। सेनोजोइक इरा चाहिँ 65 मिलियन इयर्स एगो के भएको, स्टार्ट भएको भनेर भनौँ। अनि ह्युमन्सहरू पनि केमा पर्छन्? ममल्समै पर्छन्। ह्युमन्सहरू पनि केमा पर्छन्? ममल्समै पर्छन्। अब भनेपछि अब ममल्स कति कुन इरामा इन्भल्भ रहेछन् त भन्दाखेरि सेनोजोइक इरामा ममल्सहरू इन्भल्भ रहेछन्। अनि यही इरामा त्यो कहिले हात्तीको फिगर दिन्छ, अनि कुन चाहिँ इरामा थियो भन्छ हात्ती अनि एउटा सिनोजोइक इरामा पर्थ्यो। अब एटमा जाऊँ। Which era is identified as the age of conifers? कोणधारी बिरुवाको युग भनेर कुन इरालाई चिनिन्छ अरे? अब यो इरा भनेको मेसोजोइक इरा हो। मेसोजोइक इरा भने एज अफ कोनिफेरस भनिन्थ्यो अथवा एज अफ जिम्नोस्पर्म भनिन्छ। मेसोजोइक इरालाई एज अफ जिम्नोस्पर्म भन्ने गरिन्छ। क्वेसन भने कुन चाहिँ इरालाई एज अफ कोनिफेरस भनिन्छ भन्दाखेरि मेसोजोइक इरालाई।
मेसोजोइक इराको बेलामा यो कनिफेरस फरेस्टहरू थियो। त्यो जस्तै सल्लाहकार हुन्छ नि, पिआइएन स्पाइन्स, पाइन्स हुन्छ नि, सल्लाहहरू अनि थुप्रै त्यो सल्लाहहरू अनि इपिहेन्ड्रा भन्ने छन्, थुप्रै यस्तो यस्तो खालका जुन प्लान्ट्सहरू थियो कि त्यसलाई एकदम ठुला ठुला हो। यिनीहरू चाहिँ अलिक कोन सेपमा हुन्थ्यो, फेरि यिनीहरू रुखहरू कोन सेपमा हुने गर्थ्यो क्या। त्यही भएर मेसोजोइक इरालाई के भनिन्छ, त्यो बेलामा कनिफेरस फरेस्टहरू हुने भएकाले त्यो इरालाई एज अफ कनिफेरस भनिन्छ क्या। अब त्यसको अब त्यसभित्र त्यो सल्लाहहरू हुने, जस्तै पाइन्सहरू हुने गर्थ्यो त्यति बेलामा मेसोजोइक इरातिर सल्लाहहरू एकदम बढी हुने गर्थ्यो। सल्लाहहरूको पुरै घना जङ्गल हुने होइन, अनि इपिहेन्ड्रा जस्ता प्लान्टहरू अनि थुप्रै प्लान्टहरू थियो अरे, गिङ्जो भन्ने थियो, थुप्रै थियो मेसोजोइक जब डाइनोसरहरू थियो नि त्यति बेला। त्यही भएर मेसोजोइक इरालाई एज अफ कनिफेरस भन्ने गरिन्छ। अब 9 मा जाऊँ। Which of the following mass is identified as shooting star? तलका मध्ये कुन पिण्डलाई सुटिङ स्टार नामले चिनिन्छ अरे? मिटियोरलाई सुटिङ स्टारको नामले चिनिन्छ। तर उल्का पनि भन्ने गरिन्छ। मिटियोरहरू पनि अर्थको अर्थात् सनको वरिपरि घुम्ने गर्छन्। यो ढुङ्गा जस्तो हुन्छ क्या, यो ढुङ्गा जस्तो, यो रक सेपको जस्तो हुन्छ, रकै भने नि भयो, रक सेपमा हुन्छ कि मिटियोरहरू। अब एटमा जाऊँ। Which of the following is asteroids? तलका मध्ये कुन शिशु ग्रह हो अरे? कुन हो? मैले भनेको एन्सर त डाइरेक्ट चाहिँ नहेर्ने, पहिला स्टुडेन्टहरूले आफ्नो पनि एउटा नलेज चाहिँ चेक गर्ने। पहिला किताब अब पाठ पढिसकेछ भने त मैले एन्सर भन्नुभन्दा पहिला आफूले एउटा गेस गरेर चाहिँ बस्नुपर्छ है। ल गेस गरौँ त के होला। ल म धेरै टाइम दिएँ। सबभन्दा लार्जेस्ट एस्ट्रोइडको नाम के हो थाहा? साइरस भनेको सबभन्दा लार्जेस्ट एस्ट्रोइड हो। मैले यहाँ सोध्ने गर्छु, सबभन्दा लार्जेस्ट एस्ट्रोइडको नाम के हो भनेर सोध्ने गर्छ। साइरस, सेरेस सबभन्दा लार्जेस्ट एस्ट्रोइड हो। भनेपछि के हो? तलका मध्ये कुन चाहिँ एस्ट्रोइड हो? एस्ट्रोइडको इक्जाम्पल दिए सेरेस हुन्छ है। अब 11 जाऊँ। How many constellations are identified? हालसम्म कतिवटा तारामण्डल देखिएका छन् अरे? 88वटा हालसम्म तारामण्डलहरू पत्ता लागेका छन्। अहिलेसम्म साइन्सहरूले पत्ता लागेको भनेको 88वटा हो। अब कति छन् त अब त्यो अब अझै पनि होइन ट्याक्कै पर्फेक्ट त छैन। अब अहिलेसम्म पत्ता लागेको भनेको 88वटा है, 88 कन्स्टलेसनहरू अहिलेसम्म पत्ता लागेको छ। यो कन्स्टलेसनभित्र थुप्रै राशिहरू पर्छन्, थुप्रै कुराहरू पर्छन् है, क्याप्रिकर्नहरू पर्छ, जुन हाम्रो राशिहरू हुन्छ नि त्यो पनि एउटा कन्स्टलेसनभित्र नै पर्छ। अब 12मा जाउँ। What is called for the region in the sky?
With some stars making a particular pattern. निश्चित आकारमा बसेका तारा रहेको खगोलीय क्षेत्रलाई के भनिन्छ भने के भनिन्छ? ल अब स्टुडेन्टहरूले यसको एन्सर चाहिँ अब गुगलमा खोजेर भने, आफैले किताबलाई खोजेर भने यसको एन्सर चाहिँ कमेन्ट गर्ने। ल कमेन्ट पनि त गरौँ न स्टुडेन्टहरूले, कति जाने रहेछन् मेरो स्टुडेन्टहरू, मेरो भिडियो हेर्ने स्टुडेन्टहरू, मलाई पनि थाहा होस्। यो 12 को एन्सर कमेन्ट गर्ने सबैले, गुगलबाट खोजेर भए कमेन्ट गर्ने एन्सरलाई। मैले एन्सर भनिदिएँ थिएँ, तर फेरि मैले एन्सर भनिदिएँ भने फेरि यसको एन्सर याद होस् न स्टुडेन्टहरूलाई, अब कमेन्ट गरेपछि त याद हुन्छ, त्यही भएर पनि कमेन्ट गर्नु भन्न चाहन्छु। यथा इक्जाममा यो क्वेसन आइदिन्छ अनि स्टुडेन्टलाई इक्जाममा हेल्प हुन्छ फेरि। हो यसको एन्सर 12 को एन्सर चाहिँ कमेन्ट गर्ने सबैले, भिडियो हेर्ने हरेक स्टुडेन्टले कमेन्ट गर्ने, एन्सर चाहिँ यो हो भनेर। ल आजलाई यति। सबैले मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मैले अझ थुप्रै भिडियो ल्याउने छु। अब तपाईँहरूलाई कुन विषयमा बढी गाह्रो लाग्छ त्यो विषय, अब यो विषय भिडियो बनाइदिनु पऱ्यो भनेर कमेन्ट गर्नुहोस्, अनि त्यही अनुसार म भिडियोहरू बनाउने छु। अब साइन्स चाहिँ मेरो नि फेभरेट विषय हो, त्यही भएर मैले विशेष गरी साइन्सको भिडियो बनाइरहेको छु। अब भन्नुभयो भने म जुन विषयमा भिडियो बनाउन सक्छु। ल आजलाई यति, ल फेरि नयाँ भिडियोमा भेटौँ। ल बाई।